दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? मधेसको समस्या समाधान नेकपा माओवादी मात्रै गर्न सक्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निकै दुखद खबर, घरभित्रै गाडिएको अवस्थामा एक महिलाको शव बरामद, हत्या गरेर गाडिएको खुलासा। सांसद किनेर अध्यादेश पास गराउने खेल भइरहेको छ, राजेन्द्र प्रसाद लिग्देलको भनाई। यो हालतमा पुग्न थाल्यो सरकार, आखिर किन अध्यादेशबाट सरकारले विधेयक पारित गर्दैछ त? यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी जनयुद्ध बलिदान मूल्यबोध जसले राजतन्त्र फर्काउँछु भन्छन् उनीमाथि खनिन थाले गणतन्त्रवादी नेताहरू। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले गणतन्त्रमा निकै ठुलो हङ्गामा। हराइरहेकी अञ्जलीको शव एक हप्तापछि घरभित्रै पूजा कोठामा गाडिएको अवस्थामा भेटियो। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओलीको टसलले राजनीतिमा तरङ्ग, गिरिबन्धु टी स्टेटबारे नयाँ खबर। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। धनुषामा एक महिलाको शव घरमै पूजा कोठामा गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनेनियाकी 20 वर्षीय अञ्जली यादवको शव सडी गलेको अवस्थामा फेला परेको छ। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यसक्रममा शनिबार दिउँसो 1 बजे कोठाभित्र गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिए। श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनीले शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। रामहरिसँगै उनीहरूका 10 महिनाकी छोरीको पनि पत्तो लागेको छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जलीबीच विवाद भएको थियो। भोलिपल्ट रामहरिले श्रीमती बेपत्ता भएको भनेर छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भएका छन्। एकाएक घरका सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उत्खनन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमलाई पठाएको। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश तह खारेज गर्नुको विकल्प नभएको बताएका छन्। पार्टीले आज शनिबार बुटोलमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभएसम्म मुलुकमा अस्थिरता भइरहने बताएका हुन्। एउटा सानो क्षेत्रबाट जितेको मान्छे प्रधानमन्त्री हुँदा चित्त र जिम्मेवारी पनि साँघुरो हुने रहेछ। लिग्देलले भने, प्रधानमन्त्रीले चीन जाँदा आफ्नो क्षेत्रमा रङ्गशाला माग्नुभयो। मलाई प्रधानमन्त्री बनाएका शेरबहादुर देउवालाई चित्त दुखाइ होला भनेर देउवाका लागि गिरिज जिल्लामा सभा हल माग्नुभयो। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्र सम्बन्ध हुन्छ, कर्णाली र अर्को जिल्लासँग मतलब हुँदैन। देश एउटा निर्वाचन भएर भोट हाल्ने व्यवस्था भए मात्र सबै नागरिकप्रति उत्तरदायी हुन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जरुरी छ। नेपाल जस्तो सानो मुलुकले यति ठूलो संख्याको जनप्रतिनिधि पाल्न नसक्ने उनले बताए। विदेशीसँग ऋण लिएर जनप्रतिनिधिलाई पाल्नुपर्ने अवस्था जहिलेसम्म रहिरहन्छ देशको अर्थतन्त्रको हालत माथि उठ्न सक्दैन। राष्ट्रिय सभा प्रदेश संरचना, जिल्ला समन्वय समिति जिसस आवश्यक नभएको बताउँदै उनले प्रतिनिधि सभाको संख्या पनि घटाउनु पर्ने बताएका छन्। संसद भोट किनबेच गर्ने थलो भएको बताएका छन्। प्रतिनिधि सदस्य समेत रहेका उनले भने, समानुपातिकमा पनि स्वीकृति देखिएकाले पूर्ण व्यवस्था हुनुपर्छ। सांसद मन्त्री बनाउने होइन, कानुन बनाउने हो। शिक्षा स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ। अहिलेको सरकार देशका समस्या एकातिर राखेर अर्कोतिर काम गर्न उद्रत रहेको उनले बताएका छन्। अहिले काङ्ग्रेस र एमाले अरूलाई समाप्त गरेर दुई दलीय व्यवस्था बनाउन खोजिरहेका छन्। उनीहरू घाटसम्म पनि सत्तामै जान चाहन्छन्। देशमा राजालाई स्थान नदिए विद्रोह हुने उनले चेतावनी दिए। देशले थप क्षति र द्वन्द्व बेहोर्न नपरोस् भन्ने चाहना छ। जनता जीवनकालमा देश बनेको हेर्न चाहन्छन्। जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अघि दलहरू सचिन जरुरी रहेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताले भोग्दै आएको विभेद र अपमानको समस्या मधेसको मात्र नभई राष्ट्रकै समस्या भएको र यसको समाधान आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा नगरपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। मधेसका मसिया ठान्ने दलहरूले मधेसी जनतामाथि नै घात गरिरहेकाले अब उनीहरूको भ्रमबाट मुक्त हुनुपर्ने बेला आएको स्पष्ट पारे। महिला, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू आदिको पहिचान र अधिकार स्थापित गर्ने दल माओवादी नै भएको स्पष्ट गर्दै अध्यक्ष प्रचण्डले अब मधेसले माओवादीलाई फेरि विश्वास गर्ने बेला आएको दावी गरेका छन्। झण्डै 1300 मधेसी जनताका छोराछोरीले माओवादी जनयुद्धमा बलिदान गरेको उनको भनाइ छ। आफ्नो पार्टीले जनयुद्ध सुरु गर्दा पहिलोपटक हतियारको तालिम मधेसबाटै सुरु गरेको जानकारी दिँदै अध्यक्ष प्रचण्डले आफूले पहिलोपटक हतियारको तालिम धनुषा र सिराहाबाट लिएको स्मरण गरेका छन्। 2064सम्म आउँदा मधेस माओवादीमय भएको तर पार्टी एकता बचाउन नसक्दा र गौर हत्याकाण्ड जस्ता विभिन्न षड्यन्त्रका कारण मधेसी जनतामा माओवादीप्रति भ्रम पर्न गएको र यही भ्रम हटाउन अहिले तराई मधेस जागरण अभियान लिएर आएको स्पष्ट पारेका छन्। नेपालको इतिहासमै पहिलोपटक राजनीतिक दलको तर्फबाट हुलाकी राजमार्ग केन्द्रित अभियान सुरु गरिएको उल्लेख गर्दै उनले देशको होचो स्थान कचन कबलबाट सुरु गरिएको यो अभियानको दोस्रो संस्करण मध्य पहाडी लोकमार्ग हुँदै देशको अग्लो भूभाग रहेको सोलुखुम्बुमा गएर समापन गरिने जानकारी दिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 3.5 वर्षअघि राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर नेकपा एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी लोसपा सहितलाई विभाजन गर्न प्रतिस्थापन विधेयक ल्याउने तयारी सरकारले गरेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अगाडि बढ्न नसकेपछि जुवाड व्यवस्थाका लागि दल विभाजन सम्बन्धी ऐन प्रतिस्थापन विधेयक अगाडि बढाउने निष्कर्षमा काङ्ग्रेस र एमाले पुगेका छन्। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा काङ्ग्रेस सहमत नहुँदा रोकिएको थियो। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि काङ्ग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा सत्ता जोगाउनका लागि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अगाडि बढाउन दुई दल तयार भएका छन्। शुक्रबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अगाडि बढाएको हो। नेपाली काङ्ग्रेसको आन्तरिक बैठकमा कुरा मिलेसँगै राति दुई दलका दोस्रो तहका नेताहरू बसेर तत्काल प्रतिस्थापन विधेयक संसदमा दर्ता गरेर द्रुत गतिमा पारित गर्ने निर्णयमा पुगेको काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उक्त बैठकमा एमाले महासचिव शङ्कर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र एमाले प्रमुख सचेतक महेश बर्तुला सहभागी थिए भने काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्याम कुमार घिमिरे सहभागी थिए। 2078 भदौ 2 गते अध्यादेश ल्याउनु अघि दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा दल विभाजन गर्न केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40-40% सदस्यले चाहिने व्यवस्था थियो। एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाउन तत्कालीन देउबा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% सदस्य भए पुग्ने व्यवस्था गरेको थियो। त्यसकै आधारमा एकीकृत समाजवादीको जन्म भएको थियो। अध्यादेशले रिक्त बनाएको उक्त प्रावधान बिउताउन चुनावपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले साबिकै व्यवस्था राखेर प्रतिस्थापन विधेयक गत वर्ष माघ 18 गते संसदमा दर्ता गरे पनि केही समयपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले फिर्ता लिएका थिए। त्यसपछि उक्त प्रावधान रिक्त रहेकै अवस्थामा नियमावलीका आधारमा जसपा विभाजन गरिए पनि प्रतिस्थापन विधेयक आउन सकेको थिएन। शुक्रबार काङ्ग्रेस एमालेका नेताहरू केन्द्रीय समिति वा संघीय संसदको संसदीय दलमध्ये एक ठाउँमा 40% सदस्य भए दल विभाजन गर्न पाउने प्रावधान राख्न सहमत भएको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। दफा 33 कै उपदफा 3 मा विभाजित दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन पाउने व्यवस्था छ, जसका कारण एकीकृत समाजवादी 2083 भदौ 2 गते भन्दा अघि विभाजन गर्न मिल्दैन। सत्तारूढ दुई दलबीच उक्त प्रावधानलाई पनि तोडमोड गर्न तयार भएका छन्। सम्भवतः त्यहाँ अब विभाजित दल पनि जुनसुकै बेला पनि फेरि विभाजन गर्न सकिने प्रावधान राख्ने भएको छ। तर नेपाली काङ्ग्रेसको आग्रहमा त्यस बनेको दल संसदको कार्यकालभर अर्को दलमा गाभिन नपाउने व्यवस्था समेत राख्ने भएको छ। सत्तारूढ दुई दलको यस्तो तयारीले साना दलमाथि निकै ठूलो त्रास र भय छाएको छ। एकीकृत समाजवादीको प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 जना सांसद छन्। लोकसभाका प्रतिनिधि सभामा 4 र माथिल्लो सभामा 1 जना सांसद छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेसँगै सरकारले दल विभाजन गरेर भए पनि राष्ट्रिय सभाबाट पनि भूमि सम्बन्धी अध्यादेश पारित गर्ने तयारी थालेको छ, जसले गर्दा अब पार्टी फुटेर विभाजन हुने उन्मुखतिर रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई इतिहासकै ठूलो झड्का लाग्ने देखिएको छ। एकीकृत समाजवादीबाट असन्तुष्ट नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू पुनः नेकपा एमाले पुरानो घरमा फर्किने तयारीमा रहेका बेला सरकारले पनि पार्टी फुटाउने अध्यादेश ल्याएपछि उनीहरूलाई सहुलियत मिलेको छ। माधव कुमार नेपालको निद्रा हराम हुन पुगेको छ।